जीवनमा सबै कुरा भाग्यले मात्र होइन, सोचले पनि बदलिन्छ। तर यो कुरा सबैलाई थाहा नहुन पनि सक्छ। केवल जसले बुझ्यो उसले नै आफ्नो जीवन बदल्न सक्छ। आजको यो भिडियोमा हामी त्यो एउटा सोच, त्यो एउटा दृष्टिकोण, त्यो एउटा धारणाको कुरा गर्नेछौँ जसले तपाईँको जीवनको दिशा नै फेरिदिन्छ। त्यसैले यदि तपाईँले आफ्नो जीवनको मूल्य छ भने यो भिडियो तपाईँको लागि हो। त्यसैले अब आजको समय अलिकति पनि खेर नफाली भिडियो सुरु गरौँ है त। पहिलो कदम रहेको छ जीवन बुझ्ने। अर्कालाई दोष दिन सजिलो छ, तर जीवन परिवर्तन तब सुरु हुन्छ जब हामी आफैलाई हेर्छौँ, आफ्ना कमजोरी र बलियो पक्षलाई म तुलना गर्छौँ। यो नै जीवन बदल्ने पहिलो कुञ्जी हो। जसले यो जीवन कुरा बुझ्छ उसले आफ्नो गल्तीलाई सुधार्छ, क्षमता बढाउँछ अनि आफ्नो जीवनको बाटोमा अघि बढ्छ र गाउँ, समाज, राष्ट्र समृद्ध अन्तर्राष्ट्रिय स्तरमा आफ्नो ख्याति कमाउँछ। त्यसैले आफ्नो जीवनको महत्त्व बुझ्नु पहिलो हाम्रो कदम रहेको छ। अर्को कदम रहेको छ सोच बदल्दा जीवन बदलिन्छ। एकै घटनालाई दुई व्यक्तिले फरक फरक दृष्टिकोणले हेर्ने गर्छन्। एकले समस्या देख्छ त अर्कोले अवसर देख्छ। जसले बुझ्यो कि सोच बदल्नु नै परिवर्तनको चाबी हो, उसले आफ्नो जीवनको सबै बाधा अवसरमा बदल्छ। त्यसैले सोच बदल्नु नै सबैभन्दा ठुलो एउटा मानिसको जीवनको प्रगति गर्ने चाबी हो। त्यसैले जति सक्दो सकारात्मक सोच्नुहोस्, सकारात्मक कुरा बोल्नुहोस्। त्यसले गर्दा हाम्रो मानिसको जीवनमा प्रत्यक्ष पनि सकारात्मक असर परिरहेको हुन्छ। अर्को कदम रहेको छ समय बुझ्ने कला। जीवन बुझ्ने मान्छे समयलाई सुनभन्दा बढी मूल्यवान ठान्छ। ऊ समय बर्बाद गर्दैन, पढ्ने, सिक्ने र सिर्जना गर्ने काममा लागिरहन्छ। समयको सदुपयोग गर्ने बानीले जीवनमा स्थायी परिवर्तन ल्याउँछ र एउटा सफल मानिसको रूपमा समाजमा उदाहरणीय बन्न पनि सक्छ। नेक्स्ट पोइन्ट रहेको छ निरन्तर सिक्ने बानी। जीवन बुझ्ने मान्छे कहिले पनि मलाई सबै थाहा छ भनेर घमण्ड गर्दैन। ऊ हरेक दिन केही नयाँ सिप वा नयाँ ज्ञान सिक्नलाई तत्पर रहन्छ, जस्तै कि नयाँ पुस्तक पढ्ने, अनुभवहरू साट्ने, असफलता वा अरू कथाबाट केही नयाँ ज्ञानहरू प्राप्त गर्ने गर्छ। यो निरन्तर सिक्ने बानी नै उसको जीवनको सबैभन्दा ठुलो टर्निङ पोइन्ट हुन्छ र एक दिन समाजमा ऊ उदाहरणीय भएर पनि देखाउँछ। त्यसैले हामीले पनि आफ्नो जीवन बदल्नु छ भनेपछि प्रत्येक दिन समय खेर फाल्नुभन्दा निरन्तर सिक्ने बानी नै अँगाल्नु एकदम उपयुक्त हुने गर्छ। नेक्स्ट पोइन्ट रहेको छ गलत सङ्गत छोड्ने। हाम्रो सोच हाम्रा साथीहरूको असरबाट धेरै प्रभावित हुन्छ। जसले यो कुरा बुझ्छ ऊ गलत सङ्गत छोडेर सकारात्मक र प्रगतिशील मान्छेहरूसँग समय बिताउँछ। जस्तै कि बुद्धले दिएका दिव्य उपदेशहरू, ज्ञानहरू आफ्नो जीवनमा उतार्न चाहन्छ, किनभने ऊ एकदम एक दिन सफल मान्छे भएर गाउँ, समाज र राष्ट्रलाई योगदान दिन चाहन्छ र आवश्यक परेको बेला हरेक क्षेत्रमा उसले आफ्नो ज्ञानहरू दिन चाहन्छ। त्यही सङ्गतले उसलाई जीवनमा एउटा सफल मान्छे पनि चिनाउँछ। आजको लास्ट पोइन्ट रहेको छ सङ्घर्ष र धैर्यता। यसबाट पनि बुझ्न सकिन्छ कि जीवन सफल बनाउन सङ्घर्ष र धैर्यता पनि चाहिन्छ। जस्तै कि एउटा मानव उदाहरणको लागि खेतीमा लगाएका अन्नबालीहरू उब्जन पनि 6-7 महिनाको लाग्छ। त्यो पनि एउटा सङ्घर्ष पनि हो, एउटा धैर्यता पनि हो। खाना पकाउन पनि त्यस्तै समय लाग्छ। यो पनि एउटा सङ्घर्ष पनि हो, धैर्यता हो। सङ्घर्ष किनभने चाहिँ खाना पकाउनलाई यताउता गर्नु पर्यो, अनि धैर्यता भनेको त्यो पाक्नसम्म वेट गर्नु पर्यो, त्यो अन्नबाली उब्जनलाई पनि धैर्यता गर्नु पर्यो। त्यसैले जीवन भनेको एकाएक रातारात कायापलट हुने पक्कै पनि होइन। त्यसको लागि हामीले सङ्घर्ष पनि गर्नुपर्छ, केही राम्रा बानीहरू, केही धैर्यता पनि गर्नुपर्ने हुन्छ। जीवन बदल्न भाग्य पर्खनु पर्दैन, केवल बुझ्ने कला सिक्नुपर्छ। जसले बुझ्यो उसले बदल्यो आफ्नो जीवन। अब तपाईँको पालो। आजको कुराबाट कुन कुरा तपाईँको मनमा सबैभन्दा धेरै बस्यो तल कमेन्टमा लेख्न नबिर्सिनुहोला। र यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस् अनि आफ्नो साथीभाइ छरछिमेकमा पनि सेयर गर्नुहोस् र यस्तै जीवन उपयोगी ट्रिक्सहरू अनि ज्ञानहरू सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। त्यतिन्जेल अब हामी आजको यो भिडियोमा छुट्टिन्छौँ। अर्को भिडियो आउन्जेलसम्म आफ्नो केयर गर्नुहोस्, विचार गर्नुहोस्, स्वास्थ्यमा निरन्तर सुधार गर्नुहोस् है त। Bye bye, take care.